डाक्टर, म गर्भवती भएदेखि मेरो पिसाब आएको आइगर्छ, मलाई धेरै पिसाब लाग्छ, किन त्यस्तो होला भनेर धेरैले प्रश्न सोध्नुहुन्छ। आज त्यसको बारेमा उत्तर दिन्छु। नमस्ते, म डाक्टर नेहा हुमागाई, इन्दिरा आइभीएफ नेपालबाट। गर्भवती हुँदाखेरि पाठेघरको साइज बढ्दै जान्छ हैन, बढ्दै जाँदाखेरि पाठेघर हेभी हुन्छ, त्यसले गर्दाखेरि अगाडि पिसाबको थैली हुन्छ, त्यसमा पाठेघरले थिच्छ, त्यसले गर्दाखेरि घरिघरि पिसाब लाग्ने, राति पनि उठ्नुपर्ने पिसाबको लागि त्यस्तो हुनसक्छ। तर यो चाहिँ केवल सुरुको 3 महिनामा हो। 3 महिना भएपछि पाठेघर अझै ठुलो भएर त्यो पिसाब थैलीलाई ठेल्न छोड्छ र त्यस्तो सिम्टम्सहरू पनि जान्छ। तर पछि बच्चा पाउने बेलामा जब 37-38 हप्ता हुन्छ, बच्चाको टाउको तल झर्छ, फेरि त्यस्तो सिम्टम्सहरू आउन सक्छ है। त्यसैले तपाईँले त्यसको लागि डराउनु भएन। तर तपाईँले यो चाहिँ बुझ्नु पर्यो कि यदि धेरै पिसाब लाग्छ र पिसाब पोल्ने सिम्टम्सहरू छ, ढाड दुख्ने छ भने कहिलेकाहीँ पिसाबको इन्फेक्सन पनि हुन सक्छ। यदि त्यस्तो भयो भने पिसाबको इन्फेक्सन छ कि भनेर कुरा गरेर डाक्टरसँग पिसाबको जाँच गर्नु पर्यो। यदि पिसाबको जाँच नर्मलै छ भने तपाईँ धेरै पिसाब आएकोमा त्यस्तो डराउनु भएन। सुरुको 3 महिना र अन्तिमको 1 महिनामा त्यस्तो हुन सक्छ।